यतिखेर हाम्रो बिचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुन्छ। केसीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
भन्नुहोस्। धन्यवाद।
अब हिजो राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउनु भयो, तपाईँ किन जानु भएन?
म यहाँ रूपन्देही भएको मान्छे काठमाडौँ कहाँ जाने त?
अनि बैठकमा पार्टीको प्रतिनिधि किन गएनन्?
होइन, त्यो त अब संसारमा केही भयो होला, अब जानु त पर्थ्यो। अब म त यहाँ परिवार बिरामी भएर यता रूपन्देहीतिर छु, म जान सक्ने कुरा भएन। अरू आधिकारिक जिम्मेवार साथीहरू त्यहाँ हुनुहुन्न, अहिले बाहिर बाहिर हुनुहुन्छ, त्यसो भए जानु भएन होला।
अब राष्ट्रपतिले दलका नेतालाई राखेर चुनावको विकल्प खोजिए, देश कहाँ पुग्छ भन्ने हेक्का राख्नुहोस्, चुनावमा जानुहोस् भन्नुभयो, तपाईँ के भन्नुहुन्छ?
अहिले अब चुनावमा जाने कि नजाने, अब के गर्ने भन्ने कुरा हाम्रो पार्टीको बैठक बसेको छैन। त्यस कारणले पार्टीले निर्णय गरेपछि मात्रै मैले भन्ने कुरा हो यो त।
होइन, आजको दिनमा चुनावमा जानुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ हुनुहुन्न?
होइन, चुनावमा त पटक पटक गइयो। अब लोकतन्त्र गणतन्त्र सिद्ध्याउनलाई देशी विदेशी शक्तिहरू मिलेर ध्वस्त पारे। त्यही पनि अब लोकतन्त्र गणतन्त्र बचाउनेमा चाहिँ लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेका सबै देशका पार्टीहरू, गणतन्त्र पक्षधर, लोकतन्त्र पक्षधरहरू एकजुट हुनुपर्ने त फेरि पनि आवश्यकता छ।
होइन, आवश्यकता छ, तर निर्वाचनको विकल्प छैन नि त फेरि देशमा त। निर्वाचन त आजको आवश्यकता र बाध्यता पर्यो नि त जेनजी पुस्ताहरूको माग अनुसार।
त्यही त, जेन्जी पुस्ताले त अब भ्रष्टाचारको चाहिँ अन्त्य गर्ने, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्ने, अब उनीहरूको त अब आइटीमा चाहिँ प्रतिबन्ध हटाउने, अब त्यो सामान्य स्वाभाविक उनीहरूका चाहिँ स्वागतयोग्य नै मागहरू थिए। त्यसो हुनाले अब यही इस्युलाई आधार बनाएर देशी विदेशी नेपाल राष्ट्रका नेपाली जनताका शत्रुहरूले गर्नु नगर्नु गरिहाले। अब यसलाई चाहिँ सबै देशभक्त जनतान्त्रिक शक्तिहरू मिलेर फेरि पनि चाहिँ यसको सामना गर्नुपर्छ। नेपालमा यस्तो स्थिति त अब राणाहरूलाई सत्तामा ल्याउने बेला पनि विदेशीहरूले गरेकै हुन्। अब बिचबिचमा चाहिँ नेपालमा यस खालका चाहिँ अब हत्या, हिंसा, अत्याचार त बिचबिचमा अब विदेशीहरूले देशभित्रका चाहिँ देशघातीहरूलाई पनि प्रयोग गरेर यस्ता घटना त घटिरहन्छन् नेपालमा। अब यसपालि चाहिँ भदौ 22, 23, 23 खास गरेर 24 गते जो घटना घट्यो, यो अत्यन्तै चाहिँ एउटा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि नै एउटा चाहिँ च्यालेन्ज हो र चाहिँ विदेशीहरूले यहाँका शासकहरूको नालायकीपनबाट फाइदा उठाएर जुन खालको हस्तक्षेप गरे त्यसको चाहिँ सामना फेरि पनि देशभक्त नेपालीहरूले गर्नुको विकल्प छैन।
होइन, विदेशीहरूले गरे भन्नुभयो तपाईँले, जेनजी पुस्ताहरू सडकमा आएर केपी शर्मा ओलीको नेतृत्व सरकार ढलेको होइन र त्यसमा विदेशीको हात छ?
होइन, जेन्जीलाई त देखाएको न हो। अब जेन्जीलाई देखाएको हो, जेन्जीको माग अनुसार सरकार बदलियो। 66 वर्ष पहिले तिब्बतियन जनताले लसटिसकेको दलाई लामाले बधाई पठाउँछ भनेपछि त कहाँ कनेक्सन रहेछ? जेन्जी आन्दोलनलाई फाइदा उठाएर चाहिँ नेपालमा चाहिँ नेपालको अस्तित्वमाथि अब खेलिरहेका चाहिँ विदेशी शक्तिहरू र नेपाली राष्ट्रका शत्रुहरूले के के सम्बन्ध गरेका रहेछन् त्यो त अहिले त खुलिहाल्यो नि।
होइन, जेनजी पुस्ताको आन्दोलनमा के विदेशीको हात छ? विदेशीको कसको हात छ?
नाइ, तपाईँलाई थाहा छ नि, तपाईँले भने हुन्न र?
होइन, तपाईँ भनिदिनुहोस् न, आज जनतामा हुनुहुन्छ तपाईँ, जनताको बिचमा हुनुहुन्छ।
होइन, तपाईँले चाहिँ मेरा मुखार बनाएर तपाईँ चाहिँ चोखो हुन खोजेको, मलाई भन्दा त तपाईँलाई थाहा छ नि। नेपालमा भू राजनीतिबाट फाइदा उठाएर यहाँ कस कसले चाहिँ यहाँ आफ्नो चाहिँ रोटी सेकाउन खोजिरहेका छन्, त्यो तपाईँलाई थाहा छ। त्यस कारणले कुनै दिन म काठमाडौँ आए बेला तपाईँसँग चाहिँ भनौँला।
होइन, तपाईँले आज कुन चाहिँ राष्ट्रको हात थियो, अमेरिकाको कि भारतको कि चिनको, युरोपियन युनियनको?
तपाईँ नाम लिइहाल्नुभयो नि, जस जसले चाहिँ नेपाललाई चाहिँ प्यालेस्टाइन बनाउन, गाजा बनाउन खोजिरहेका छन् तिनीहरूको नाम त तपाईँ लिइहाल्नुभयो नि, मैले भनिरहनु पर्छ?
अब नेपालीहरूले छ नि यो देश बनाउनको लागि के गर्नुपर्छ त? देशमा त अहिले समस्या छ, अब दलहरूभित्र पनि समस्या छ, अब दलको नेतृत्वकर्ताहरू अझै पनि नेतृत्व छोड्न तयार छैन, नेतृत्व हस्तान्तरण गर्न तयार छैनन्।
होइन, अब मैले त बारम्बार सदनमै भनेको थिएँ नि, अब यो तिमीहरूको चाहिँ घुस भ्रष्टाचार, तिमीहरूको चाहिँ चरित्रबाट चाहिँ देशी विदेशी नेपाली जनताका दुश्मनहरूले खेल खेल्ने छन्। तिमीहरूले मरेपछिमा थाहा पाउने छौ स्वर्ग र नर्क भयो त मैले संसदबाट बारम्बार भन्दै आएको थिएँ नि। त्यस कारणले अब मुख्य कुरा चाहिँ जेनजीको त चाहिँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन हुनुपर्छ, सामाजिक सञ्जाललाई खुला गर्नुपर्छ भन्ने त्यति नै सामान्य नेपाली जनताको प्रतिनिधित्व गरेका थिए नि जेनजीले। अब त्यसैलाई बहाना पारेर सिंहदरबार डढाल्ने, संसद भवन डढाल्ने, सर्वोच्च अदालत डढाल्ने भने त त्यो जेनजीको उद्देश्य त होइन नि। त्यो त जेनजीलाई अगाडि सारेर नेपाल राष्ट्रका नेपाली जनताका दुश्मनहरू, शत्रुहरू र तपाईँ चाहिँ त्यसका देशभित्रका एजेन्टहरूको मिलीमतोमा राष्ट्रमाथि यत्रो चाहिँ आघात पुग्यो, यत्रो चाहिँ सत्यानाश पारे। त्यसो हुनाले अब देश ध्वस्त पार्नुमा चाहिँ देशी विदेशी अब नक्कली चाहिँ नेपाली भएर बसेकाहरू र चाहिँ विदेशीहरूले जुन खेल खेले यो नेपाली जनताको लागि, नेपाल राष्ट्रको लागि ठुलो अग्नि परीक्षा हो। त्यस कारणले फेरि पनि यस खालका षड्यन्त्र, यस खालका नेपाल राष्ट्रको अस्तित्वै मेट्नको लागि जुन खालको देशी विदेशी चाहिँ नेपाली जनताका शत्रुहरूले जुन खालको चाहिँ षड्यन्त्र गरिरहेका छन्, त्यो षड्यन्त्रका विरुद्धमा नेपाली जनता, नेपाल राष्ट्र, नेपालको स्वाभिमान, नेपालको अस्तित्वको लागि निरन्तर चाहिँ एक ढिक्का हुनुपर्छ र सङ्घर्ष गर्नुको विकल्पै छैन।
होइन, अब सुशीला कार्कीको नेतृत्व सरकारले भ्रष्टाचार अन्त्य गर्न सक्छ सक्दैन? जेनजी पुस्ताको भनाइ छ भ्रष्टाचारका काण्डहरूको छानबिन गरेर दोषीलाई तुरुन्त जेल हाल।
होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्दैनौँ त कसले भन्यो र अहिलेसम्म? त्यसो हुनाले अब यो सरकार कसले बनाएको, कसरी बनाएको सबै छ्याङ छ्याङै थाहा भइसक्यो नि।
होइन, तर पनि त आज जनताका मागहरू छन् नि त, भ्रष्टाचारलाई कारबाही गर, सुशासन देऊ, डेलिभरी देऊ र जेनजी आन्दोलन दबाउनेलाई जेलमा हाल।
अब त्यो त जसले चाहिँ नेपाललाई यस्तो बनाए तिनीहरूले भनिरहेछन्। अब ओली सरकारलाई पनि कसैले छेकेको थिएन नि भ्रष्टाचारीहरूलाई कारवाही गर्नु।
होइन, नेपाल आज जुन अवस्थामा छ होइन, हामी विषम परिस्थितिमा छौँ। देशको राजनीति एकदम अब कता जाने हो, के हुने हो, चुनाव हुने कि नहुने हो, अब सबैमा अन्यलता छ नि त। राष्ट्रपतिले भन्नुभयो चुनावमा जाऊ, प्रधानमन्त्रीले भन्नुभएको छ चुनाव गर्नुपर्छ, चुनावको विकल्प छैन। यो अवस्थामा
ठिक छ, अब चुनावमा जाने नजाने कुरा हाम्रो पार्टीको बैठक बसेको छैन, त्यसले ठेगान गर्ला, त्यो पछिको कुरा भइहाल्यो। चुनावमा जाने नजाने प्रधान कुरा भएन। प्रधान कुरा हाम्रा पुर्खाले आर्जेको नेपालमाथि आज चाहिँ देशी विदेशी चाहिँ राक्षसहरूले जुन खालको चाहिँ बलात्कार गरेका छन्, आक्रमण गरेका छन्, ध्वस्त पारे, त्यसका विरुद्धमा कमसेकम नेपाल र नेपालीको पक्षमा काम गरिरहेका देशभक्तहरू, नेपाली जनताहरू, मिडियाकर्मीहरू देश रहेन, हामीले सबै चाहिँ काम गर्न सक्छौँ धेरै थोरै। त्यस कारणले देशको अस्तित्व बचाउने चाहिँ कुरामा र जनताका दुश्मन को हुन्, जनताका मित्र शक्ति को हुन् भन्ने कुरा नेपाली जनतालाई एक एक गरेर पढाउनु पर्छ र नेपाल राष्ट्रको, नेपालको सार्वभौमता, अखण्डता, लोकतन्त्रमाथि पटक पटक हमला भइरहेछ। यो लोकतन्त्र खतम पार्नुको लागि देशी विदेशीहरूको चाहिँ अब गठबन्धन छ। यसको भण्डाफोर गर्न र नेपाली जनतालाई सङ्गठित गर्नुको लागि फेरि पनि देशभक्त प्रजातान्त्रिक शक्तिहरू चाहिँ एक ठाउँमा हुनुको विकल्प छैन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, सबै मिल्नु पर्ला होइन, मिलेर पनि त देश बनाउन सकेनन्। काङ्ग्रेस, एमाले, माओवादीले देशलाई बर्बाद बनाए, भ्रष्टाचारीको अखडा बनाए, सत्तामा पुगेपछि खाए लुटे।
होइन, जसले बर्बाद पार्यो त्यसैलाई नै हो कारबाही गर्ने। नेपाल राष्ट्रलाई हो र कारबाही गर्ने, सिंहदरबारले हो र भ्रष्टाचार गरेको, सर्वोच्च अदालतले हो, संसद भवनले हो र भौतिक संरचनाले गरेको। त्यस कारणले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने भन्दा पनि तपाईँको नेपालको अस्तित्व नै सखा पार्ने चाहिँ षड्यन्त्र देख्नु भएन।
होइन, भ्रष्टाचारीलाई कारवाही गर्ने, तर मान्छेहरूको भनाइ के छ भन्दाखेरि सिंहदरबारमा बस्नेहरूले भ्रष्टाचार गरे, सर्वोच्च अदालतमा बस्नेले भ्रष्टाचार गरे, संसद भवनमा बस्नेले भ्रष्टाचार गरे।
अनि त्यस्तो हुन्छ, तपाईँले भ्रष्टाचार गर्नुभएछ, तपाईँको कार्यालय पोलेर तपाईँले अर्को कार्यालय बनाउनुहुन्न भ्रष्टाचार गर्ने, त्यो एउटा तार्किक कुरा हो। नेपालको अस्तित्वमाथि, नेपालको सार्वभौमतामाथि चाहिँ नेपाल राष्ट्रका नेपाली जनताका दुश्मनहरूले, जन्मजात चाहिँ दुश्मनहरूले गरेको चाहिँ षड्यन्त्र हो नि। संसद भवनले हो चाहिँ गलत चाहिँ गरेको, अनि सर्वोच्च अदालतले हो चाहिँ त्यहाँ बस्ने चाहिँ कर्मचारीहरूले गल्ती कमजोरी गरे होलान्, तिनलाई पो चाहिँ कारवाही गर्ने हो त। त्यो चाहिँ भवनै डढाल्ने, 117 वर्ष पहिले चाहिँ बनेको चाहिँ सिंहदरबारै डढाल्ने भनेपछि त्यो भ्रष्टाचार विरोधीहरूले गरे हो, त्यो नेपाल राष्ट्रका शत्रुहरूले गरेको काम हो। त्यो नेपालको अस्तित्व समाप्त पार्नका लागि नेपाली जनताका शत्रुहरूले गरेको काम हो त्यो। तिनलाई चिनाउन पर्छ नेपाली जनतालाई, तपाईँहरूले खुट्टा नकमाइकन। को हुन् ती देशी विदेशी चाहिँ नेपाली जनताका शत्रुहरू, तिनलाई चिनाउनु पर्छ तपाईँहरूले।
होइन, हामीले त चिनाएका चिनाइ छौँ, हामीले त भनेका भनेकै छौँ। सुन्नुहोस् न, मलाई एउटा कुरो बताउनु छ चित्रबहादुर केसी, जहाँ जाँदै तपाईँले अब विदेशीको इसारामा अहिलेको सरकार बन्यो भनेर भन्न खोज्नु भएको सुशीला कार्कीको नेतृत्व सरकार?
हो नि, त्यो त कसलाई थाहा छैन र, आएकै खुले आम भएको छ, मैले भन्नुपर्छ, मेरो मुखार तपाईँले बनाउने हो। संसद भत्काएर यो 72को संविधानलाई एकातिर च्यातेर फाल्दा कतिचोटि चाहिँ गणतन्त्र लोकतन्त्रमाथि कतिचोटि हमला गरे नेपालका शासकहरूले। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले बारम्बार प्रतिगमनको खतरा छ है। देशी विदेशी चाहिँ जनताका दुश्मनहरूले, जनताका बैरीहरूले लोकतन्त्र सिद्ध्याउँछन्, गणतन्त्र सिद्ध्याउँछन्। अनि त्यसमा चाहिँ सत्तामा शक्तिमा बस्नेले घुस खाएर भ्रष्टाचार गरेर काम गरेर चाहिँ गणतन्त्रलाई सिद्ध्याउने, लोकतन्त्रलाई सिद्ध्याउने काम भएको छ है भनेर राष्ट्रिय जनमोर्चाले त भन्दै आएको थियो त।
होइन, मलाई तपाईँको छ नि जवाफ चाहिँ सुनिरहँदाखेरि म के भन्न चाहन्छु भन्दाखेरि जनताले मलाई के प्रश्न गरेका छन् भने चित्रबहादुर केसीले अहिले क्याबिनेटमा भएका मन्त्रीहरू कसको इसारामा बने भनेर चाहिँ किन नभनेको भनेर भनेका छन्।
के अरे
अहिले भर्खरै पाठकहरूले, यो कार्यक्रम सुन्नेहरूले प्रतिक्रिया पठाएका छन् सोसल मिडियामा। त्यसो भए कुन देशको इसारामा यो सरकार बन्यो र मन्त्रीहरू कसको इसारामा बने, उनीहरूको भनाइ।
कसको इसारा बनेर चाहिँ 66 वर्ष चाहिँ चिनिया जनताले लखेटियो, दलाई लामाले बधाई पठाएको थियो यो सरकारलाई। दलाई लामालाई पाल्ने को हो? दलाई लामाले चाहिँ अब फेरि चाहिँ तिब्बतमा पुनर्स्थापना गर्न प्रयत्न कसले गरिरहेको छ? त्यसैले होला कि त्यही शक्तिले। त्यसो भए अहिले क्याबिनेटमा बसेको अनुहार पनि त सबैलाई थाहा भइसकेको कुरा हो।
होइन, तपाईँले शक्तिको कुरा गर्दाखेरि सुन्नुहोस् न, होइन, तर तपाईँले स्पष्ट रूपमा बोलिदिँदा ठिक हुन्छ क्या, जनतालाई थाहा नहुन सक्छ, जनताले तपाईँको मुखबाट सुन्न चाहन्छ।
होइन, जनतालाई थाहा छ, तपाईँलाई पनि थाहा छ। त्यो मेरो मुखार बनाउन खोजेर तपाईँ पपुलर हुन खोजे हो, त्यो चाहिँ तपाईँलाई थाहा छ। अब यो नेपाली जनतालाई अब साधारण राजनीति नाम र थाहा भइसके। आज चाहिँ बार बार चाहिँ फाउन्डेसनले कति लगानी गर्यो, कति चाहिँ षड्यन्त्र भएर चाहिँ नेपालको इतिहासमा यो पनि जम्मै थाहा भइसक्यो नि।
त्यसो भए सबै यो इसारा कहाँबाट भएको थियो? अमेरिकाबाट भन्न सक्नुहुन्छ?
होइन, अमेरिका मात्रै छैन, अरू शक्तिहरू पनि सामेल छन्, देशी विदेशी चाहिँ शक्तिहरू छन्। अमेरिका त छँदैछ, त्यो त हुँदै भइहाल्यो नि। नेपालै अमेरिकामय बनाएको छ नि त अहिले त।
Thank you so much Chitrabahadur KCG, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद।
ल।
यो हो नेपाली रेडियो नेटवर्क, नेपाली रेडियो नेटवर्क।